प्रकोपयुक्त छ भन्दा भन्दै पनि त्यसमा पर्याप्त ध्यान नदिने र आवश्यक नीति योजना नबनाउने जो स्थिति छ त्यसबारेमा हामीले गम्भीर रिथिङ्किङ गर्नुपर्छ हैन भन्ने हाम्रो सोचाइ छ। अहिलेकै भने हामीले चाहिँ यो मौसम त्यो फोरकास्ट गर्ने काम सरकारी निकायले नै गर्यो। प्राकृतिक प्रकोपको जोखिममा बढी नै खतरा रहेको जोखिमयुक्त हो भन्ने कुरा हामी सबैलाई थाहा नै छ। चाहे त्यो भूकम्पको कोणबाट होस्, चाहे वर्षा, बाढी, डुबान, पहिरोको कोणबाट होस्, वा यो डढेलोहरूको कोणबाट होस्, मुख्यतः भूकम्प र यो वर्षा, बाढी, डुबानहरू, पहिरोको ठुलो खतरा छ। त्यो कुरा चाहिँ वैज्ञानिक रूपले नै अनुसन्धानद्वारा पुष्टि भएको यथार्थ हो। त्यसको लागि त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने र त्यस प्रकारको घटनाहरू घट्दाखेरि तत्काल एकातिर हाम्रो पहिलाको पूर्व तयारीको कारणले गर्दाखेरि, नीति योजना कार्यक्रमहरूको कारणले गर्दाखेरि जोखिमलाई कम गर्ने, अर्कोतिर त्यो घटना घटेपछि तत्काल खोजी, उद्धार, राहतका कामहरूलाई अत्यन्तै व्यवस्थित ढङ्गले गर्ने र कमभन्दा कम राष्ट्रले र पीडितहरूले क्षति कम भोग्नु परोस् र पुनर्निर्माणको कामलाई पनि सहज ढङ्गले अगाडि बढाउन सकोस् भनेर त्यस प्रकारको नीति योजना कार्यक्रमको आवश्यकता हुन्छ। अब एउटा विषय त पहिलादेखि नै धेरै बहसको विषय छ कि हाम्रोमा पनि र बाहिर पनि अहिलेको प्राकृतिक प्रकोप जस्तो देखिने तर शुद्ध प्राकृतिक प्रकोप नहुने मानवीय पक्ष पनि त्यसमा मिश्रित भएर जोखिम बढ्ने र त्यसले क्षति पनि बढाउने गरिराखेको स्थितिहरू छ। हामीले पनि त्यो बारेमा ध्यान दिनु, त्यसबारेमा पनि कतिपय पक्ष चाहिँ बाहिर जस्तो भनौँ न अहिले जलवायु सङ्कट त्यसबाट उत्पन्न कुराहरू मिसिँदाखेरि जोखिम बढेको छ। त्यो चाहिँ हाम्रै मात्रै नीति योजना वा कार्यक्रमले सम्बोधन गर्न नसकिने, देख्दाखेरि त्यो प्राकृतिक प्रकोप हुने, त्यो चाहिँ जलवायु सङ्कट त्यसमा कारण मिश्रित हुने र त्यो हाम्रै कारणले मात्रै सम्बोधन गर्न नसक्ने, हाम्रै तागतले मात्रै सम्बोधन गर्न नसक्ने स्थितिहरू पनि छ। त्यसमा हामीले जति सकिन्छ त्यति गर्ने कुरा हो, तर मूलभूत रूपमा बाह्य कुरा छ। त्यसको अतिरिक्त चाहिँ हामीले नै हाम्रा डेभलपमेन्ट पोलिसीहरू बनाउँदाखेरि, होइन, विकास निर्माणका आवश्यकताहरू, विकास नीतिहरू बनाउँदाखेरि चाहिँ त्यसले पैदा गरेको चाहिँ हाम्रो जोखिमयुक्त हो हाम्रो देश भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यसलाई ध्यान दिएर गराउनु पर्ने हाम्रा चाहिँ विकास नीतिहरूमा, हाम्रा नीतिहरूमा पनि समस्या छन्, त्यसले जोखिम बढाइदिएको छ र क्षति पनि बढाइदिएको छ भन्ने कुरा पनि स्पष्ट देखिन्छ। त्यसै गरी चाहिँ राज्यले र नागरिकहरूको पनि कुरा के छ भने राज्यले चाहिँ यो सुशासनको पक्षमा जस्तो नदी किनारमा चाहिँ केही गरिदिया छ, बनाइदिया छ, खानीहरू चाहिँ जथाभावी गरिदिया छ, अनुगमन छैन भने यस्तो प्रकारको जो चाहिँ राज्यको सुशासनको अभाव र जनताको पनि चाहिँ पहुँचवालाहरूको चाहिँ अलिकति मिचाइ र त्यसमा अनुगमन र नियन्त्रण नभएको कारण पनि यो थपिएको छ। त्यसपछि अर्को चाहिँ हामीले राज्यले आफ्ना निकायहरू मार्फत, जस्तो हामीले एनडिडिआरआरएमए छ होइन, गृह मन्त्रालयमा त्यसको एउटा महाशाखा छ, त्यस्तै अरू जो निकायहरू छन् त्यसलाई चाहिँ हामीले पहिला नै जोखिम न्यून गर्न, दोस्रो कुरा चाहिँ त्यो जोखिमको फोरकास्टको अनुसार चाहिँ त्यसको तयारी गर्न र दुई प्रकारको तयारी, एउटा रणनीतिक ढङ्गले नै तयारी गर्ने, अर्को चाहिँ जोखिमको फोरकास्टको आधारमा तत्काल तयारी गर्ने कामहरू गर्ने र त्यसपछि त्यस प्रकारको घटना गर्दाखेरि चाहिँ हामीले तत्काल खोजी, उद्धार, राहत र चाहिँ का कामहरू अगाडि बढाउने र जनतालाई कमभन्दा कम चाहिँ पीडाको अनुभूति हुने र तुरुन्तै राहतको अनुभूति हुने स्थिति चाहिँ बनाउनु जरुरी छ। तर अहिले यसपटक त्यो थाहा पाउँदा थाहा पाउँदै पनि पहिलो कुरामा त मैले छलफल गर्न चाहन्न र हामीले त्यति चर्चा पनि यो क्याबिनेट पत्रमा गरेका छैनौँ। हामी सबै मिलेर गर्नु छ, यसपटक मात्रै होइन कि हामीले चाहिँ यो क्लाइमेट क्राइसिस, डेभलपमेन्ट पोलिसी र अरू पोलिसीहरू, हाम्रो गुड गभर्नेन्स र जनताको चेतना स्तर बढाउने लगायतका कामहरू जो छ त्यो बारेमा चाहिँ हामीले नयाँ ढङ्गले सोचेर प्रकोपयुक्त छ भन्दा भन्दै पनि त्यसमा पर्याप्त ध्यान नदिने र आवश्यक नीति योजना नबनाउने जो स्थिति छ त्यसबारेमा हामीले गम्भीर रिथिङ्किङ गर्नुपर्छ होइन भन्ने हाम्रो सोचाइ छ। अहिलेकै भने हामीले चाहिँ यो मौसम त्यो फोरकास्ट गर्ने काम सरकारी निकायले नै गर्यो र चाहिँ घनघोर वर्षा, एकदम भारी वर्षा।
हुनेवाला छ र त्यसबाट हामीले चाहिँ आवश्यक सचेतनता अपनाउनुपर्छ भनेर भनियो। यसमा चाहिँ हाम्रो चाहिँ दुईटा कुरामा चाहिँ सरकारको पर्याप्त ध्यान, गम्भीर ध्यान गएन र त्यसले गर्दाखेरि क्षति बढी भयो र उद्धार, राहत र अरू कामहरू पनि राम्रोसँग व्यवस्थित हुन सकेन भन्ने हामीलाई लाग्यो। सम्माननीय प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो होइन, तर पनि यहाँ अब त सरकार त कार्यवाहक प्रधानमन्त्री सहित हुनुहुन्थ्यो, हाम्रो माननीय गृहमन्त्रीजी मित्र पनि यहीँ हुनुहुन्थ्यो, तर सरकारले चाहिँ आफ्नै निकाले गरेको फरकास अनुसार आवश्यक तयारी पनि गरेन होइन। र त्यस पछाडि चाहिँ घटना घटिसके तुरन्तै उद्धार, खोजी उद्धार, राहतको निम्ति पनि जति तीव्रता साथ काम हुनुपर्थ्यो, जति व्यवस्थित काम हुनुपर्थ्यो त्यति हुन सकेन भन्ने हामीलाई चाहिँ लागेको छ र त्यो कुरा चाहिँ अनुभूति पनि आम रूपमा भइरहेको स्थिति छ। त्यसमा पनि हाम्रो गम्भीर ध्यानाकर्षण छ भने अहिले मुख्यतः हामीले अहिले पनि कतिपय चाहिँ बेपत्ताको स्थिति होलान्, खोजीको काम होइन, उद्धारको काम अहिले पनि केही गर्नुपर्छ, राहतलाई अत्यन्तै व्यवस्थित रूपमा तीव्र बनाउनु पर्ने आवश्यकता छ र चाहिँ पुनर्स्थापना पनि कमसेकम अस्थायी आवासका कामहरू पनि हामीले समयमै गर्नुपर्ने आवश्यकता छ। यो दुईटा कुरामा चाहिँ अहिले सरकारले ध्यान दिनु पर्यो भन्ने छ। फेरि कस्तो छ भने मानिसहरूले चाहिँ ऋण लिएका छन्, कुनै काम गरेका छन्, किनभने विपत्ति पनि सबभन्दा बढी गरिब विपन्न वर्गलाई नै सबभन्दा बढी क्षति गर्छ, त्यसले आक्रामक गर्छ। कतिपयले ऋण दिएका छन्, केही सानो काम गरेका छन्, घर बस्ती पनि उठाएको छ होइन, त्यो गरेको काम पनि सिद्ध्याएको छ। अब त्यो चाहिँ अहिले तत्काल चाहिँ हामीले राहत दिन्छौँ, एक महिनालाई चामल दिन्छौँ, अनि कम्बल दिन्छौँ, केही भाँडा भात पकाउने भाँडाकुँडा दिन्छौँ भनेर मात्रै हुनेवाला छैन। उनीहरूको ऋणले त उनीहरूलाई त डुबाउँछ, भोलि कसरी त्यो ऋणले भने यो बारेमा पनि हामीले समग्रतामा कसरी जनतालाई हामीले राहत दिन्छौँ र पुनर्स्थापनासम्म लिएर जान्छौँ भनेर सरकारले गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ भन्ने हामीलाई लागेको छ। र हाम्रो पार्टी यस मामलामा चाहिँ सधैँ सरकारसँग रहन्छ। विपदको का सन्दर्भमा सङ्कट पर्दाखेरि सरकारले गरेको कमजोरीप्रति पनि हाम्रो ध्यानाकर्षण छ, तर भने हामी अब सधैँ सरकार र सारा राजनीतिक पार्टीहरू, नागरिक समाज सबै एकताबद्ध भएर यो सङ्कटलाई चाहिँ हामीले समाधान गर्नुपर्छ। सङ्कटको घडीमा चाहिँ हामी जनतालाई कमभन्दा कमै पीडा हुने गरी र उनीहरूलाई राहत हुने गरेर पुनर्स्थापना दिशामा लैजानुपर्छ। र फेरि भोलि पनि यस प्रकारको प्रकोपयुक्त हाम्रो नेपालमा कसरी हामीले जोखिमलाई न्यूनीकरण गर्ने, हाम्रो हरेक एजेन्डामा डेभलपमेन्ट एजेन्डा कुरा गर्न साथ हामीले चाहिँ यसलाई ध्यान दिनुपर्ने होइन। त्यस कारणले गर्दाखेरि यो जनता र समाजको सुरक्षाको निम्ति पनि र विकासको प्रक्रिया र अग्रगामी रूपान्तरको प्रक्रिया अगाडि बढाउनु पनि यो एजेन्डा चाहिँ एउटा मुख्य एजेन्डा बनाउनुपर्छ भनेर त्यसमा मिलेर काम गर्न, राज्यको नेतृत्वमा मिलेर काम गर्न पनि हामी तयार छौँ। यति कुरा राखेर संक्षेपमा हामीले चाहिँ एउटा ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले हस्तान्तरण गर्छौँ। त्यो चाहिँ कुनै
राहत यसैभित्र पर्छ र पुनर्स्थापना अस्थायी आवास लगायतका पुनर्स्थापनाका कामहरू पनि यसैभित्र पर्छ। अब अरू पछि पुनर्निर्माणका कामहरू त बाँकी छँदैछन्, समग्र पुनर्निर्माणका कामहरू। यसका लागि सहकार्य गर्न तत्परता र यो भाव जुन देखाउनु भएको छ साथीहरूले, यसका लागि धन्यवाद छ साथीहरू।
धन्यवाद। जीवनजीको मुखारबिन्दबाट त केही आउँदैन नि हामीलाई,
प्रधानमन्त्रीले बोलिसकेपछि बोल्नुपर्छ र।
होइन पर्दैन।
आज के अरे फिल्डमा जानुभएको थियो, आज कहाँको फिल्डमा जानुभयो?
म ललितपुर गएको थिएँ, भोलि काभ्रे जान्छु।
माथि त जानु भएन नि हाम्रो महाकालतिर।
माथि।